पनि कुरा उठाउँछु। यो प्रक्रियामा चुक्यो शेरबहादुर देउवा कि चुक्यो डाक्टर शेखर कोइराला कि, तपाईँलाई के लाग्छ? को चुक्यो को चुकेन?
होइन, यस्तो हो, नचुकेको भए यो अवस्था आउँथ्यो र? सबैको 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 सुन्नुहोस् न, जो जो पर्सेन्टेजको अनुसार सबैको होला, भोलि हामी पनि काहीँ न काहीँ देख्यौँला होइन।
या गगन थापै चुक्यो कि?
तर प्रश्न के हो भने नचुकेको भए त यो अवस्था आउँथेन नि। तपाईँले के ठानिदिनु पर्यो भने नेपाली काङ्ग्रेस, मैले अघि तपाईँलाई सुरुवातमा एउटा कुरो भनेको थिएँ, त्यो तपाईँले कति याद गर्नुभयो?
याद गरिरहेको छु मैले।
हरेक ठाउँमा त्यो व्यक्ति कति बेलासम्म लिडरमा भन्दाखेरि सधैँ भन्ने प्रश्न उठ्यो कि तपाईँ पार्लियामेन्टमा हेर्नुहोस् त्यही अनुहारहरू छ, पार्टीको केन्द्रीय कार्य समितिमा हेर्नुहोस् त्यो उही अनुहार छ।
मैले थाहा पाउन्जेल यी नेताहरू छन्।
नै म कसैलाई आरोप पनि गरिरहेको छैन, चुनाव जितेर भएको छैन फेरि हुन त।
मैले थाहा पाउने मेरो उमेर समूह निर्वाचन प्रक्रिया छन्, त्यो टाउको दुखाइ पनि भन्छन्।
तर के भइदियो भने जनताले, त्यो कार्यकर्ताले पनि अब एउटा होप लिएर अगाडि बसेको एउटा आशा भन्छ नि, राजनीतिमा आशा हुनुपर्छ। जस्तो तपाईँ राजनीतिमा लाग्नुभयो भने तपाईँ के आशाका साथ लाग्नुहुन्छ भने म एक दिन देशलाई नेतृत्व गर्छु, म यहाँ पुग्छु, मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु, म देशलाई यो यो नेतृत्व गरेर यहाँ पुर्याउँछु भन्ने ढङ्गले लाग्ने हो नि त।
पक्कै पनि एउटा मिसन र भिजन त हुन्छ।
अब पार्टीमा पार्टीको चाहिँ सिस्टममा के देखियो भन्दाखेरि अहिलेको मा कङ्ग्रेसप्रतिको एउटा नेतृत्वप्रतिको वितृष्णा पनि के हो भने सधैँ तपाईँ नै हुने त भन्ने प्रश्न आयो कि लिडरसिप कहिले परिवर्तन हुने त? प्रत्येक यो एकजनालाई मात्रै लागू हुँदैन, तपाईँले फेरि नेतृत्वको मात्रै कुरा गर्नु होला, यो हरेक तहमा बसेको नेतृत्वसँग जोडिएको कुरा छ। युवाहरूले कहिले मौका पाउने, युवाहरूले कसरी मौका पाउँछन् त? अनि त्यसपछि तपाईँ कम्पेरेटिभली हेर्नुहोस् न, कम्पेरेटिभली हेर्दाखेरि यता प्रधानमन्त्री भन्छु भन्ने आशा गर्ने बेलामा त उतापट्टि त व्यक्तिहरू आइसकेका छन् अरू अरू पार्टीहरूमा, के प्रतिस्पर्धामा त आखिर तिनै पार्टीहरू छन् नि। भने कङ्ग्रेसले के पनि हेर्नु पर्यो भने प्रतिस्पर्धामा भएका पार्टीहरूमा हुन सक्ने नेतृत्वहरू, के अरे प्रोजेक्ट भएका नेतृत्वहरू र आफ्नो पार्टीमा भएको प्रोजेक्ट भएको नेतृत्व को छ त, यो कुरा देखाउनु पर्दैन? यो त झुक्याएर जान मिल्दैन। को हो त मेरो नेतृत्व फलानु हो भनेर भन्नु पर्यो नि त।
भन्छन् कङ्ग्रेसहरू यति लामो इतिहास पुगेको शेरबहादुर देउवालाई मिनिमाइज गर्न पाइन्छ पनि भनिरहेछन्।
पाइँदैन, त्यो निश्चय पनि मिनिमाइज गर्न पाइँदैन। तर नेतृत्वमा हेर्नुहोस्, एक दुईवटा कुरा कसरी पनि हेर्नुपर्छ भन्ने लाग्यो मलाई भने भारतमा जो मान्छे त्यो अहिलेको बीजेपी छ नि, बीजेपी पार्टीको, भारतीय जनता पार्टीको अध्यक्ष बन्छ, धेरै ठुलो महत्त्व हुँदैन, तर प्रधानमन्त्री फलानु भनेर तोकेर जान्छ।
भारतीय जनता पार्टीको अध्यक्ष को हो भन्ने कुरा मान्छेलाई हुँदैन।
त्यसरी गर्न सकिँदो रहेछ कि। त्यसैले हामीले के गर्न सकेनौँ भने
यो एउटा प्र्याक्टिस गर्न खोज।